तपाईको बिबाह कति वर्षको उमेरमा हुन्छ त? आउनुहोस् हामीहरू ज्योतिषीय हिसाबमा केही कुराहरू चर्चा र परिचर्चा गरौँ। यदि तपाईको जन्म लग्न कुण्डलीको सप्तम स्थानमा, सबैजनाले याद गर्नुहोस्, सप्तम स्थानमा अब तपाईहरूको चिना कुण्डलीहरू छ कि छैन त, त्यो पनि मलाई यहाँ कमेन्ट चाहिँ गर्न नभुल्नुहोला है। सबैजनाले याद गर्नुहोस् कि जन्म लग्न कुण्डलीको सप्तम स्थानमा कुन ग्रह बसेको छ त, याद गर्नुभयो? तपाईले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ सेभेन्थ हाउस चन्द्रमा र बुध ग्रह बस्नु भएको छ भने तपाईको 19 वर्षदेखि 22 वर्षको भित्रमा विवाह हुन्छ। यदि शुक्र र बृहस्पति बस्नु भएको छ भने तपाईको 22 वर्षदेखि 25 वर्षको उमेरभित्रमा विवाह हुन्छ। सूर्य र मङ्गल बस्नु भएको छ भने 24 वर्षको उमेरदेखि लिएर 28 वर्षको उमेरभित्रमा विवाह हुन्छ। अब अरू बाँकी ग्रह शनि, राहु, केतु यदि ग्रहहरू त्यहाँनिर बस्नुभएको छ भने चाहिँ तपाईको ढिलो विवाह हुन्छ, यानि कि 28 वर्ष कटिसकेपछि चाहिँ विवाह हुन्छ। कमेन्ट गर्नुहोला कि मैले यो ग्रह चल्दाखेरि यसरी विवाह गरेको थिएँ भनेर चाहिँ भन्न नभुल्नुहोला।